श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टले स्वरोजगारमा संलग्न तथा साना उद्यमी व्यवसायीहरूप्रति सरकार संवेदनशील रहेको बताउनु भएको छ। नेपाल अटो मेकानिक्स व्यवसायी संघको 24औं साधारण सभा तथा नवौं अधिवेशनलाई सम्बोधन गर्नुहुँदै श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री विष्टले सानो लगानीमा स्वरोजगारमूलक व्यवसायमा संलग्न उद्यमीहरूको हकहित संरक्षण हुने गरी सरकारले कार्यक्रम ल्याउन लागेको समेत जानकारी गराउनुभयो।
म अपेक्षा राख्न चाहन्छु कि स्थानीय तहको तर्फबाट जमिन उकास, नदी उकास जमिन लगायतका त्यस्ता सम्भावित जमिनहरूलाई उपयोग गरेर यहाँहरूका समस्याहरूलाई सम्बोधन गर्ने गरी स्थानीय तहले सहयोग पुर्याउनुहुनेछ। म अपेक्षा राख्न चाहन्छु र सरकारको तर्फबाट आवश्यक समन्वयको लागि समेत पनि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
कार्यक्रममा अटो मेकानिक्स व्यवसायीहरूले कार्यस्थलको अभावमा पेसाबाट नै पलायन हुनुपर्ने, पेसालाई मर्यादित रूपमा नहेरिँदा अन्य जनशक्ति तयार गर्न समस्या भएको लगायतका गुनासो गर्नुका साथै देशभर सर्वे गरी आवश्यकता अनुसार अटो ल्यान्ड बनाउनु पर्ने माग राखेका थिए। कार्यक्रममा अटो मेकानिक्स व्यवसायीका माध्यमिक शिक्षा परीक्षा उत्तीर्ण सन्तानहरूलाई सम्मानित समेत गरिएको थियो।